रुख देखिन्छ, जरा देखिँदैन। हावा चल्छ, महसुस हुन्छ, बेग देखिँदैन। मोड आआफ्नै हुन्छन् जिन्दगीका, बिताएका परिवेश देखिँदैन। This is Turning Point.
सफलता चुमेकाहरूसँगको एक विशेष कुराकानी।
थाहा संचार नेटवर्कबाट प्रत्येक शनिबार बिहान 8 बजेको समाचारपछि पुनः प्रसारण मंगलबार राति 9:15 बजेदेखि।
It's all about power motivation. It's all about way of success. Turning Point.
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। सुन्दै हुनुहुन्छ टर्निङ पोइन्ट रेडियो थाहा संचार 99.4 FM काठमाडौँको प्रस्तुति। आज पनि हामी देशका विभिन्न रेडियो स्टेसनहरूबाट उपस्थित भइसकेका छौँ टर्निङ पोइन्टमा एकजना फरक क्षेत्रका फरक अतिथिका साथमा। यतिखेर हामी छौँ प्रविधिबाट साथ दिने साथी हुनुहुन्छ जयरामजी, साथमा छु म सिमोन नेउपाने। रेडियो थाहा संचार 99.4 FM काठमाडौँबाट तपाईँ हामीलाई शनिबार बिहान 8 बजेको समाचारपछि र यसको पुनः प्रसारण मंगलबार बेलुकी 9:15 बजेबाट सुन्दै आइरहनु भएको छ। त्यसका विभिन्न रेडियो स्टेसनबाट तपाईँ शनिबार फरक फरक समयमा सुन्दै आइरहनु भएको छ। रेडियोको फ्रिक्वेन्सी भन्दा तपाईँ बाहिर हुनुहुन्छ भने तपाईँ हामीलाई संसारको जुनसुकै कुनामा बसेर पनि www.thahasanchar.com लगन गरी सुन्न सक्नुहुन्छ। thahasanchar.com लगन गरी शनिबार बिहान 8 बजेको समाचारपछि र मंगलबार 9:15 बजेपछि तपाईँ हामीलाई प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ। हामी एकजना फरक क्षेत्रका फरक अतिथिका साथमा उपस्थित हुन्छौँ र उहाँको क्षेत्र विशेष हामी कुराकानी गर्ने गरेका छौँ। र आज हामीसँग को हुनुहुन्छ, आजको अतिथिको बारेमा म यहाँलाई जानकारी गराउँछु। आज हामीसँग अध्यात्मसँग जोडिनु भएका एकजना व्यक्ति हुनुहुन्छ। उहाँ आर्ट अफ लिभिङमा जोडिनु भएको छ। आर्ट अफ लिभिङका नेपालका नेसनल कोअर्डिनेटर हुनुहुन्छ। उहाँ आर्ट अफ लिभिङका प्रशिक्षक हुनुहुन्छ। एकदम यङ हुनुहुन्छ, एकदम इनर्जेटिक मान्छे हुनुहुन्छ उहाँ। योभन्दा अगाडि उहाँ आर्ट अफ लिभिङ आउनभन्दा अगाडि हायत होटलमा हुनुहुन्थ्यो। त्योभन्दा अगाडि उहाँ जेट एयरलाइन्सको एयर होस्टेजको रूपमा उहाँ कार्यरत हुनुहुन्थ्यो। अहिले उहाँ विगत केही वर्षदेखि आर्ट अफ लिभिङमा हुनुहुन्छ। आर्ट अफ लिभिङमा नेपालमा आर्ट अफ लिभिङको क्षेत्र कस्तो छ र आर्ट अफ लिभिङले नेपालमा कस्तो भूमिका खेलिरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ आज रिया थापा, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much. नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
कोरोनाबाटै सुरु कुराकानीलाई सुरु गरौँ। यहाँ योग पनि सिकाउनुहुन्छ, आर्ट अफ लिभिङको प्रशिक्षक पनि हुनुहुन्छ।
हजुर।
यो कतिपय मान्छेलाई योग गर्दा गर्दै पनि, कतिपय मान्छेलाई योग नगरिकन पनि डर चाहिँ लागिरहेको हुन्छ, कोरोनाले मलाई पनि भेट्ने हो कि भनेर। र कोरोना अहिले मात्र होइन, यस्ता फ्लू चाहिँ वर्षै पछि आइरहेको हुन्छ, मान्छे डराइरहेको हुन्छ है। र यो योग ध्यानको माध्यमबाट के यसबाट बच्न सक्ने सम्भावना देख्नु भएको छ? त्यहाँबाट हामी कुराकानी सुरु गरौँ।
Okay, so thank you so much. सुरुमा त हजुरले यहाँ इन्भाइट गर्नुभयो र अब अहिले जो कोरोनाको बारेमा सबैतिर देशभरि नै यसकै चर्चा चलिरहेछ होइन, र अब देशले नै पत्ता नलगाउन सकेको कुरा अब बच्नै सकिन्छ भन्न त सकिँदैन, तर योगले चाहिँ यसको इम्युनिटी चाहिँ डेफिनेटली बढाउँछ होइन। योग र मेडिटेसन गर्दाखेरि चाहिँ हामीभित्रको जुन इम्युनिटी पावर हुन्छ त्यो चाहिँ अझै नै डेभलप इन्हान्स हुँदै जान्छ, जसले गर्दा चाहिँ हामीलाई भनेकै छैन if we are immune होइन, हामी जति इम्युन छौँ त्यति नै यसलाई चाहिँ हामी आफ्नो सुरक्षा गर्न सक्छौँ। सो योग र ध्यान जति गर्यो त्यति नै हाम्रो के हुन्छ त बडीमा इम्युन डेभलप हुन्छ होइन। So this is how we can prevent, precaution लिन सकिन्छ र मेनली भनेको हाम्रो माइन्डलाई ह्यान्डल गर्न सकिन्छ। जति प्यानिक भयो त्यति नै होइन, what you like you attract भनिन्छ नि, जस्तै if you like something you attract that होइन। अब मलाई आउँछ मलाई आउँछ मनमा त्रास भइराख्यो भने there is high chance होइन, but if you are so settle कि I am immune होइन, हजुरको जुन स्टेट अफ माइन्ड छ त्यसले नै तपाईँको लाइफलाई डिटरमाइन गर्छ। सो this is how योगाले चाहिँ हेल्प गर्छ र मद्दत गर्छ।
सो हामी फ्लूबाट बच्नको लागि हाम्रो इम्युन सिस्टम चाहिँ स्ट्रङ हुनुपर्छ। इम्युन सिस्टमलाई स्ट्रङ चाहिँ योगाले डेफिनेटली गर्छ।
डेफिनेटली।
अब योगामा पनि छ त आर्ट अफ लिभिङको फरक किसिमको योगा जुन सुदर्शन क्रिया भनेर चाहिँ अहिले निकै चर्चामा छ। हामी सुदर्शन क्रियाको बारेमा अलिकति जानौँ, त्यसपछि चाहिँ हामी बाँकी कुराकानी गर्छौँ।
हजुर।
सुदर्शन क्रिया भनेको के हो, यो कसरी गरिन्छ र यसले इम्युनलाई चाहिँ कसरी डेभलप गर्छ?
योगाको पार्ट भन्दा पनि यो सुदर्शन क्रिया चाहिँ हाम्रो आर्ट अफ लिभिङमा मात्र इन्ट्रोड्युस भएको एउटा प्रक्रिया हो होइन। यो चाहिँ एउटा ब्रिदिङ प्र्याक्टिस, जस्तै हाम्रो रिदममा गरिने ब्रिदिङ प्र्याक्टिस हो। जस्तै नेचरमा पनि एउटा रिदम हुन्छ, एउटा समयमा घाम लाग्छ होइन, एउटा समयमा घाम जान्छ, हो त्यसरी नै हामीलाई एक समयमा भोक लाग्छ, एक समयमा निन्द्रा लाग्छ।
एक्ज्याक्टली।
त्यसरी नै हाम्रो शरीरमा पनि एउटा रिदमले चलिरहेको हुन्छ शरीर होइन, र श्वासको रिदममा गर्ने प्रक्रियालाई चाहिँ सुदर्शन क्रिया भनिन्छ होइन। र यसले चाहिँ कसरी हुन्छ भनेदेखि चाहिँ हामीमा जुन स्ट्रेस हर्मोन कर्टिसोलको जति पनि मात्रा हुन्छ, यो चाहिँ it has been proven होइन, अप्रुभड फ्रम हार्वर्ड युनिभर्सिटी अनि मेनी अदर युनिभर्सिटी। यसले चाहिँ के हुन्छ भनेदेखि हाम्रो जति पनि यो कर्टिसोल हर्मोनलाई चाहिँ मिनिमाइज गरेर हाम्रो ह्याप्पी हर्मोन जेनेरेट गर्छ होइन। त्यसरी नै यो सुदर्शन क्रियाले चाहिँ, र अर्को हाम्रो श्वाससँग हाम्रो भावना डाइरेक्टली कनेक्टेड हुन्छ। जस्तै हामीलाई एकदमै रिस उठ्दाखेरि चाहिँ श्वास के हुन्छ त, फास्ट हुन्छ होइन।
ओके।
र हामी एकदमै स्याड डिप्रेस स्टेटमा हुँदाखेरि श्वास अटोमेटिकली स्लो भइदिन्छ। र जब हामी एकदमै जोयफुल मुडमा छौँ तब मात्र हाम्रो श्वास चाहिँ एकदम नर्मल, र हाम्रो श्वास चाहिँ नर्मल हुनु पर्यो होइन।
ओके।
अहिले के भइरहेछ, भावनाले चाहिँ हाम्रो श्वासलाई नियन्त्रणमा लिइरहेछ होइन। तर यो जुन सुदर्शन क्रिया रिदमिक ब्रिदिङ प्र्याक्टिसले चाहिँ त्यो श्वासलाई चाहिँ अवेरनेसको साथमा चाहिँ we can take a skillful breathing होइन, स्किलफुल ब्रेथ लिएर चाहिँ हाम्रो नर्मल ब्रेथ हुन्छ। जस्तै हेर्नु भएको छ नि, एउटा कुकुरको श्वास एकदम फास्ट हुन्छ होइन, र भनिन्छ उसको लाइफ पनि एकदमै छोटो हुन्छ। सिमिलरली हाम्रो पनि जति श्वास लामो र जति स्किलफुल श्वास छ त्यति नै मन पनि शान्त हुन्छ। र सुदर्शन क्रिया त्यही नै एउटा प्र्याक्टिस हो, विभिन्न रिदममा गरिन्छ।
ओके। यो सुदर्शन क्रिया ब्रिदिङ एक्सर्साइजसँग जोडिएको एउटा क्रिया हो। यो ब्रिदिङले चाहिँ शरीरको फिजिकल लेभल, त्यसपछि मेन्टल लेभललाई चाहिँ एकदम कन्ट्रोलमा, रिल्याक्समा राख्न सहयोग गर्छ।
हजुर, मेन्टल लेभल, हजुर हजुर हजुर।
नेपालमा कति मान्छेहरूले चाहिँ अहिलेसम्म गरिसक्नु भएको छ अथवा गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ? यो सुदर्शन क्रियाले कतिलाई प्रभाव पारिसकेको छ, कुनै त्यस्तो एनालाइसिस गर्नुभएको छ यहाँले?
यो चाहिँ अब हाम्रो एक्ज्याक्टली डेटा चाहिँ भन्न सकिँदैन होइन, तर पनि we have more than अब 10,000 चाहिँ हाम्रो लास्ट रेकर्डमै थियो होइन, they have done the program.
okay.
अब विभिन्न अहिले हाम्रो गभर्मेन्ट क्षेत्रमा पनि सुरु भइसकेको छ यो, अब स्कुल कलेजेसले पनि स्टार्ट गरिसक्नुभयो। जस्तै अहिले हाम्रो काठमाडौँ इन्जिनियरिङ कलेजले आफ्नो सिलेबसमै राख्नु भएको छ यो प्रोग्रामलाई। अब जस्तै मेगा कलेजले पनि स्टार्ट गरिसक्नुभयो होइन। सो युथहरूमा पनि यो एकदमै बढ्दो छ अहिले होइन। अब र कर्पोरेटमा पनि लाइक ब्याङ्कहरूमा, अनि यसमा चाहिँ हाम्रो यो एकदमै छ, तर एक्ज्याक्टली डेटा भन्न चाहिँ सकिँदैन। बट मोस्टली काठमाडौँको पिपलहरू र हाम्रो यो अरू पनि क्षेत्रमा छ, जति पनि सिटीहरू छ त्यसमा सबैमा हाम्रो आर्ट अफ लिभिङ चाहिँ छ र we are doing actively.
10,000 भन्दा बढीले चाहिँ सुदर्शन क्रिया गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ उहाँहरूले।
हजुर
उहाँहरूले चाहिँ सुदर्शन क्रियाको फाइदा लिइरहनु भएको छ।
हजुर,
उहाँहरूले के भन्नुहुन्छ, कतिको इफेक्टिभ पाउनु भएको छ सुदर्शन क्रियालाई?
मोर देन 98%ले चाहिँ हाम्रो कोर्स सिद्धिँदाखेरि यो 6 दिनको प्रोग्राम हुन्छ होइन, आर्ट अफ लिभिङमा ह्याप्पिनेस प्रोग्राम भनिन्छ या त बेसिक प्रोग्राम। यसमा चाहिँ सुदर्शन क्रिया सिकाइन्छ र यसमा भनिन्छ more than 98, this I can write and give you कि 98%ले भन्नुहुन्छ कि उहाँहरूको सोच्ने तरिका, थट प्याटर्न होइन, अनि उहाँहरूको कतिजनाको त डिप्रेसनको मेडिसिन खाइराख्नु भएको हुन्छ, मेडिसिनले काम नगरिरहेको हुन्छ। So they have really really came across the positive side of this Sudarshan Kriya होइन। र हाम्रो यो आर्ट अफ लिभिङ 157 देश प्लसमा छ र यो हाम्रो सुदर्शन क्रियाकै कारणले चाहिँ 157 देशमा more than 35 million people have done Art of Living program and it's increasing more.
okay. अब जस्तै गर्न नजानेको अवस्थामा केही साइड इफेक्टहरू पनि हुन सक्ला, योगका आफ्नै त्यस्ता कुनै त्यस्ता साइड इफेक्टहरू छन् जो जानिएन भने चाहिँ त्यसले चाहिँ अर्को असर पनि गर्न सक्छ। सो सुदर्शन क्रिया गर्न कतिको गाह्रो छ, कतिको सजिलो छ?
इन्ट्रेस्टिङ क्वेसन. सो त्यस्तो गाह्रो त केही पनि छैन होइन, तर यस डेफिनेटली कुनै पनि कुरा सिक्नुको लागि चाहिँ एउटा प्रशिक्षककै अगाडि बसेर सिक्दाखेरि it is very helpful. र सुदर्शन क्रिया चाहिँ हामीले यसरी टिभीमा रेडियोमा पनि सिकाउन चाहिँ मिल्दैन, त्यही भएर एउटा सर्टेन तरिकाबाट जानुपर्ने हुन्छ।
ओके।
त्यही भएर it's better सुरुको 6 डेज चाहिँ हजुरले चाहिँ आएर प्रशिक्षकसँग सिकिसकेपछि चाहिँ घरमा रेगुलरली आफूले प्र्याक्टिस गर्न मिल्छ।
ओके। एउटा जमाना थियो टेलिभिजनबाट बाबा रामदेवले चाहिँ योग सिकाउनुहुन्थ्यो, लाखौँ मान्छेले टिभी हेरेर योग गर्नुहुन्थ्यो, कतिलाई फाइदा पनि हुनुहुन्थ्यो, कति चाहिँ मेरो हातको टाउको मर्कियो, मेरो गर्दन मर्कियो पनि भन्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
अब सुदर्शन क्रियामा के डिफ्रेन्स छ? जस्तो टिभीमा सिकाउनै नमिल्ने, रेडियोबाट चाहिँ हामीले गर्नै नमिल्ने, के डिफ्रेन्स छ यसमा?
एक्चुली हो, हजुरले भने जस्तै it's not a yoga होइन, यो त ब्रिदिङ प्र्याक्टिस हो। हजुरको हेल्थ कन्डिसन पनि हेर्नुपर्ने हुन्छ हामीले।
Okay
अब जस्तै मासमा सिकाउन किन मिल्दैन भनेदेखि it's a generalize process. There is some other technique, कुनै टेक्निकहरू छ जुन हामीले मासमा सिकाउन सक्छौँ, रेडियोमा टिभीमा सिकाउन सक्छौँ। तर सुदर्शन क्रिया चाहिँ एउटा हामीले उहाँहरूको ब्याकग्राउन्ड पनि हेर्नु पर्यो। गर्न त सबैले मिल्छ, नगर्ने भन्नै मिल्दैन। 18 वर्षदेखि 80 इयर्ससम्मको होइन, हरेक व्यक्तिले गर्न मिल्छ।
okay
तर यस कुनै प्रशिक्षकको अगाडि बसेर पहिला गर्नु पर्यो होइन।
okay
अनि त्यही भएर साइड इफेक्ट छैन, तर बेटर वेमा सिक्नुको लागि चाहिँ यो चाहिँ हामीले जस्तै एउटा कम्पलसरी जस्तै नै हो होइन, कि सुरुको एउटा जस्तै हामीले स्कुल पनि त गएर हुन्छौँ नि होइन, घरमा बसेर पनि त सिकिन्छ, तर स्कुलै जानुको रिजन के हो?
okay.
एउटा प्रपर वेमा you will learn होइन, एउटा कुन समयमा के पढाउनुपर्छ, कुन बच्चाले कति लिन सक्छ भनेर सिकाइन्छ। सिमिलरली एउटा सुरुमा सिक्दाखेरि चाहिँ अनि
सो अब हामी योगका फाइदा अनि त्यसपछि सुदर्शन क्रियाका ओभरअल समग्र फाइदाहरू के के छन् त्यो विषयमा कुराकानी गरौँ। जस्तै कुन कुन पक्षलाई चाहिँ सुदर्शन क्रियाले र आर्ट अफ लिभिङको योगले चाहिँ फाइदा पुर्याइरहेको हुन्छ, कस्ता बिरामीहरू या कस्ता व्यक्तिहरूलाई चाहिँ यसले बुस्टअप गरिरहेको हुन्छ?
यो चाहिँ हाम्रो एउटा मिसकन्सेप्सन पनि छ, बिरामीले मात्र गर्ने या बिरामीलाई फाइदा गर्छ भनेर होइन। बिरामीलाई त डेफिनेटली फाइदा गर्छ र यो भन्न सकिँदैन कि हरेक बिरामीलाई होइन। It is for the हजुरको माइन्ड हेल्दी राख्नुको लागि। जस्तै हामीलाई बच्चैदेखि फिजिकल हाइजिन सिकाइयो होइन, डेन्टल हाइजिन सिकाइयो, it is a mental hygiene. So भन्नै सकिँदैन यो। जस्तै दाँत त हरेक व्यक्तिले ब्रस गर्नुहुन्छ नि, सिमिलरली यो पनि बिरामीलाई होइन हरेक व्यक्तिलाई चाहिन्छ।
ओके।
जसरी हामी एभ्रिडे दाँत ब्रस गर्छौँ, त्यसरी नै यो हाम्रो मेन्टल जति पनि मेन्टल पोल्युसन छ होइन, त्यसलाई चाहिँ हामीले ब्रस गरेर बाहिर निकाल्ने तरिका हो सुदर्शन क्रिया। तर हजुरले भने जस्तै प्रेसर हाई भएकोहरूलाई होइन, डायबिटिज, डिप्रेसन, जो प्यानिक एट्याक, एन्जाइटी आउनेलाई त इमिडिएटली नै हेल्प हुन्छ। जसलाई केही भएको छैन उहाँहरूलाई अझै इनर्जाइज गराएर पोजिटिभ इम्प्याक्ट चाहिँ दिएको छ।
ओके। अहिलेको वर्तमान संसारको लागि चाहिँ योग एकदमै फाइदाजनक छ, किनकि अहिले सबै मान्छेलाई चाहिँ फिजिकल मेन्टल प्रब्लमहरू छ, सबै मान्छेलाई चाहिएको छ।
हजुर
अब यो हरेक मान्छेसम्म पुर्याउँदाखेरि यसले चाहिँ सोसाइटीलाई के फाइदा हुन्छ, हरेक व्यक्तिलाई के फाइदा हुन्छ, आर्थिक रूपमा चाहिँ मान्छेलाई माथि उठ्नलाई कतिको सहयोग पुग्छ, यसका आर्थिक पक्षमा पनि एकछिन हामी कुराकानी गरौँ। सो हामीसँग business consultant, leadership consultant Binod Purushji हुनुहुन्छ। उहाँसँग चाहिँ अब यो सुदर्शन क्रियाको ओभरअल्ली नेपालमा योग चाहिँ व्यावसायिक रूपमा भित्रिसकेपछि चाहिँ व्यावसायिक रूपमा चाहिँ यसले इन्डिभिजुअल व्यक्तिहरूलाई चाहिँ कसरी फाइदा पुर्याउँछ त, यो सोसाइटीको आर्थिक अवस्थालाई चेन्ज गर्नको लागि यो कतिको महत्त्वपूर्ण रहन्छ भन्ने विषयमा हामी कुराकानी गर्छौँ।
हजुर,
हामीसँग बिजनेस कन्सल्टेन्ट विनोद पुरुषजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यस कार्यक्रममा।
धन्यवाद सिमनजी, नमस्ते रियाजी।
त्यही।
जस्तै कि अब हामीले कुराकानी गर्दैछौँ नेपालमा चाहिँ अहिले योग जुन बढ्दै गइरहेको अवस्था छ, हरेकको चाहनामा चाहिँ परिरहेको छ योग, र हरेकको चाहनामा पर्दै गर्दाखेरि मान्छेले योगलाई चाहिँ पे गर्न चाहन्छन्, पैसा तिरेर भए पनि योगको फाइदा लिन चाहन्छन्। अब यसले चाहिँ नेपालको आर्थिक अवस्थालाई कसरी फाइदा पुर्याउन सक्छ, नेपालीहरूको चाहिँ एउटा रोजीरोटी या नेपालीहरूको अवस्था उकास्नको लागि चाहिँ कसरी मद्दत गर्न सक्छ?
यसमा प्रत्यक्ष रूपमा नै आर्थिक फाइदा लिने क्षेत्रहरू धेरै छन्। जस्तो कि तपाईँले अघि भन्नुभयो जस्तै मान्छेहरू पे गरेर पनि आफ्नो स्वास्थ्यको लागि पे गरेर पनि स्वास्थ्य राम्रो बनाउन चाहन्छ। त्यस कारणले गर्दाखेरि जसरी अहिले हामीले धेरैभन्दा धेरै डक्टर उत्पादन गरिरहेछौँ, अस्पताल निर्माण गरिरहेछौँ नि, त्यसको सट्टामा यदि धेरै कम लगानी लाग्छ, फेरि हेर्नुहोस् कम्पेरिटिभली हेर्नुभयो भने पनि त्यसको सट्टामा हामीले योग सेन्टरहरू हरेक वडामा हरेक टोलहरूमा योग सेन्टरहरू बनाउने र योग प्रशिक्षकहरू जन्म उत्पादन गर्ने हो भने उहाँहरूको माध्यमबाट ती व्यक्ति थुप्रै मान्छेले रोजगारी पनि पाउँछन्।
ओके।
किनकि अस्पताल एउटा निश्चित क्षेत्रमा हुन्छ, योग सेन्टर चाहिँ खोल्नलाई एउटा अस्पताल भएको वरिपरि 20-25वटा योग सेन्टर खोल्न पनि सकिन्छ। किनभने अस्पतालको लिमिटेसन्स हुन्छ, योग केन्द्र खोल्नलाई कुनै लिमिटेसन्स चाहिँदैन होइन। अनि त्यसपछि अस्पतालको डक्टर उत्पादन गर्नलाई 5 वर्ष 6 वर्ष समयको लगानी अनि त्यति नै पैसाको लगानी। योग प्रशिक्षक तयार गर्नको लागि 3-4 महिना 5-6 महिनादेखि 1 वर्षसम्मको अवधि सफिसियन्ट छ, काफी छ र लगानी पनि हुँदैन त्यति धेरै।
ओके। ओके।
भनेपछि देशको ठुलो अर्थतन्त्रको हिस्सा त्यहाँ लगानी हुनुबाट बचाउन सकिन्छ। जुन मेडिकल इन्डस्ट्रीमा लगानी भइरहेछ नि, अहिले तपाईँलाई थाहा छ यो मेडिकल इन्डस्ट्री भनेको वर्ल्डको सबैभन्दा लार्जेस्ट इन्डस्ट्री हो।
ओके।
हेर्नुहोस्, अब यो लार्जेस्ट इन्डस्ट्री किन भयो भन्दा यो बनाइयो होइन, बनाइयो। त्यसको अर्थ के हो भने धेरै मान्छे मेडिकल इन्डस्ट्रीको इकोनोमीसँग डाइरेक्टली कोरिलेटेड छ। त्यस कारणले गर्दाखेरि यदि हामीले योगको माध्यमबाट हामी अगाडि बढ्ने हो भने यो ट्रेन्डलाई हामी चिर्न सक्छौँ है।
ओके।
जब हामी यो ट्रेन्डलाई चिर्न सक्छौँ, स्वाभाविक रूपमा के हुन्छ, ठुलो पैसा हाम्रो बच्छ। अहिले पनि तपाईँ देख्नुहुन्छ समाजमा थुप्रै हाम्रो दाजुभाइ दिदीबहिनीहरू मलाई टाउको दुख्यो, यो गरेँ ऊ गरेँ भनेर चेक गराउन, चेकअपको लागि अस्पतालहरू जाने रेगुलर बिल्स आइरहेको हुन्छ। कतिपय मान्छेहरू डायबिटिजको, कतिपय मान्छेले अब अरू थुप्रै रोगको चाहिँ रेगुलर इन्टेक लिइरहनुहुन्छ मेडिसिनको, जसमा ठुलो बजेट छ र त्यो आफ्नो हेल्थ त छ, त्यो माथि ठुलो बजेट छ। अनि त्यो पैसा उहाँले एक त गुमाइरहनु भएको छ, दोस्रो त्यति मात्रै कहाँ गुमाउनु भएको छ र त्यसको अपर्च्युनिटी कस्ट पनि छ नि। त्यो सबै समग्र देशको पैसा त्यो ठाउँमा खर्च गर्न नपरेको भए त्यसले त कुनै नयाँ कुरा उत्पादन गर्थ्यो नि होइन।
एक्ज्याक्टली।
मान्छेको ह्युमन काइन्डको लागि, मान्छेको सभ्यता बचाउनको लागि त्यो थुप्रै ठाउँमा त्यसलाई लगानी गर्न सकिन्थ्यो र ती धेरै लगानी गर्ने सेक्टरहरू छन् जसले पुनरुत्पादनमा फेरि लगानी गर्न सकिन्थ्यो। त्यो एउटा आर्थिक उत्पादन हुन्छ, फेरि त्यो उत्पादन भएको पैसालाई फेरि पुनरुत्पादनमा, रिप्रोडक्सनमा, यसो गरेर हामीले एउटा होल इकोनोमिक साइकल नै क्रिएट गर्न सकिन्थ्यो यहाँबाट बस्ने हो भने। त्यस कारणले गर्दाखेरि योगको माध्यमबाट अझै नेपाल जस्तो देशलाई झन् हेर्नुहोस्, यहाँ भनिन्छ योगको नेपाल भारत भनेको त योगको सुरुवात भएको देश ठाउँ नै यही हो होइन। हिमवत खण्ड भन्छ, यो भारत खण्ड भन्छ होइन, के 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 संस्कृतमा शब्दहरू छन्, तर पनि बुझ्ने यही भूमिलाई हो। भनेपछि यो ठाउँमा बाट यदि हामीले त्यो तपाईँले अघि प्रश्न गरे अनुसारकै तरिकाले यो क्रान्ति ल्याउने हो भने, अघि भर्खर तपाईँले रियाजीलाई सोध्नुभएको प्रश्न कोरोनाको जुन छ नि, यो कोरोना त फेरि अर्को पनि आउला नि त होइन, अर्को टिकटमा अर्को आउला, अर्को वर्ष अर्को आउला।
हजुर,
यी सबै कुराहरूबाट बस्नको लागि र without investing anything else, without spending on medicines, सबैभन्दा ठुलो कुरा के छ भने औषधिमा खर्च नगरिकन कसरी गर्ने भन्ने कुरामा अघि उहाँले रियाजीले भनिहाल्नुभयो कि सुदर्शन क्रिया can be a helpful tools होइन, किनकि यसले मान्छेलाई मान्छेको ब्रेन वास गर्छ, ब्रेनभित्र भएको फोहोरो सफा गर्ने काम गर्छ।
एक्ज्याक्टली, पोल्युसन। र उहाँले भन्नुभयो जस्तै हुन्छ नि, उहाँले भन्नुभयो जस्तै के भन्नुहुन्छ हाम्रो पूज्य गुरुदेव श्री श्री रविशङ्करले, हाफ अफ the health चाहिँ हामी हाम्रो वेल्थ अर्न गर्नमा सिद्धाउँछौँ रे कि। अनि त्यही अर्न गरेको wealth, half of the wealth we spend gaining back that health के।
ओके।
जति पनि वेल्थ कमाउनलाई हामीले हेल्थ गुमायौँ नि, त्यही भएर इट्स उहाँले भन्नुभयो जस्तै यो थोरै लगानीमा होइन हामीले बेलैदेखि नै हामीले हाम्रो स्वास्थ्यलाई चाहिँ एकदमै, जसले चाहिँ अटोमेटिकली हाम्रो यो इकोनोमीमा पनि हेल्प गर्छ।
जस्तै यो आर्थिक साइकल जुन छ नेपालको, जुन सबभन्दा ठुलो इन्डस्ट्रीमा जुन पैसा लगानी भइरहेछ, त्यो पैसालाई बचत गरेर अरू कुनै उत्पादनमुखी क्षेत्रमा चाहिँ यो पैसा लगानी गर्न सकिन्छ। अब यसले नेपालका युवाहरूलाई जसरी रियाज नै एउटा यसको प्रशिक्षकको रूपमा चाहिँ अहिले सक्रिय हुनुहुन्छ, कोअर्डिनेटरको रूपमा हुनुहुन्छ, यसै गरी धेरै युवाहरूलाई नेपालमा चाहिँ एउटा आर्थिक लेभलमा पनि यसले चाहिँ माथि बढाउनको लागि चाहिँ कतिको मद्दत गर्न सक्छ योगले?
यो तपाईँले अघि नै भनिहाले, हेर्नुहोस् होइन, एउटा तपाईँको जब इन्भेस्टमेन्ट गर्न तपाईँले कुनै ठाउँबाट खर्च बचाउनुहुन्छ, बचत गर्नुभयो भने तपाईँको लागि इन्भेस्टमेन्ट गर्ने पैसा तयार हुन्छ। इन्भेस्टमेन्ट आफै आउँदैन, तपाईँले बचत गर्नुपर्छ। बचत गर्ने क्षेत्र के के छन् त हामी हेरौँ। जस्तो कि एउटा अस्पतालको बिल जति हामीले एक्स्ट्रा पे गरिरहेको छौँ एडिसनल, त्यो बचत गर्ने, किनकि हामीले योग र ध्यानलाई मात्रै एडप्ट गऱ्यौँ भने जुन हाम्रो संस्कृति नै हो, हामीले अहिले तत्कालमा यो अवस्थामा आएर बिर्सेको मात्रै हो, हाम्रो कल्चर नै हो, यसलाई हामीले एडप्ट मात्रै गऱ्यौँ भने ठुलो धनराशि हाम्रो अस्पतालमा जुन खर्च भइरहेको त्यो हरेक परिवारबाट बच्छ।
हजुर।
त्यति मात्रै बच्दैन, मैले मेरो लागि जब अस्पतालमा गएर पैसा खर्च गर्छु, सँगसँगै मैले आफूलाई कमजोर पनि बनाइरहेको हुन्छु, किनकि म आज अस्पताल जान्छु, फेरि म एक महिनापछि जान्छु, अनि मलाई मानसिक रूपमा मनोवैज्ञानिक रूपमा के हुन्छ भने म त कमजोर प्राणी हो, किनकि मलाई यो रोगले पनि एट्र्याक्ट गर्छ, मलाई यो रोगले पनि आक्रमण गर्छ, भनेपछि मैले कुनै नयाँ निर्णय गर्न पनि सक्दिनँ, मैले कुनै ठुलो काम पनि गर्न सक्दिनँ। यस्तो खालको मनोविज्ञान होल समाजमा डेभलप हुन्छ। त्यसले गर्दा हामी केही पनि गर्न नसक्ने, ठुलो कामहरू कुनै परिवर्तन ल्याउन नसक्ने स्थितिमा गुज्रिरहेका हुन्छौँ र हाम्रो जिन्दगीमै पुरै सङ्घर्षमय तरिकाले जान्छ। यदि हामीले आफूलाई मानसिक शारीरिक रूपमा स्वस्थ राख्न सक्ने हो भने योग ध्यानको माध्यमबाट स्वाभाविक रूपमा हाम्रो मनोविज्ञान एकदमै उच्च स्तरमा रहन्छ। जब हाम्रो मनोविज्ञान उच्च स्तरमा रहन्छ तब मात्रै हामी विजेता हुन्छौँ। निम्न अवस्थामा रहेको मनोविज्ञानले कहिले जित्न सक्दैन। युद्धमा जाँदा पनि सिपाहीले म कमजोर छु भन्ने सोच्ने सिपाहीले कहिले युद्ध जितेर आएको हुँदैन, बरु भलै त्यो सिपाही कमजोर होला शारीरिक रूपमा, तर जसले उच्च मनोविज्ञान लिएर युद्धमा गएको हुन्छ त्यही सिपाहीले मात्रै युद्ध जितेर आएको इतिहास पढ्न पाइन्छ हामीले।
हामीसँग आज हुनुहुन्छ आर्ट अफ लिभिङका प्रशिक्षक रिया थापा, जो आर्ट अफ लिभिङका नेसनल कोअर्डिनेटर हुनुहुन्छ। सँगसँगै हामीले योगाको व्यावसायिक पाटोको विषयमा हामी कुराकानी गर्दैछौँ। यतिखेर बिजनेस र लिडरसिप कन्सल्टेन्ट विनोद पुरुषजी हामीसँग हुनुहुन्छ र म फेरि अब रियाजीसँगै कुराकानी अगाडि बढाउन चाहन्छु। यहाँ आर्ट अफ लिभिङमा लाग्नुभएको कति वर्ष भयो?
म आर्ट अफ लिभिङमा लागेको चाहिँ 5 वर्ष भयो होइन।
5 वर्ष।
र
र यहाँको जुन यो योगमा आउने टर्निङ चाहिँ कस्तो रह्यो? योभन्दा अगाडि यहाँ हायतमा हुनुहुन्थ्यो, त्योभन्दा अगाडि यहाँ चाहिँ एयर होस्टेज हुनुहुन्थ्यो जेटी एयरलाइन्समा, अनि एकैचोटि यहाँको व्यावसायिक पक्षलाई चाहिँ टर्निङ गरेर यहाँ योगमा आउनुभयो, त्यसपछि धेरै शान्त पनि हुनुभयो होला।
एयर होस्टेसमा। हजुर हजुर
ओके, कसरी आयो त्यो टर्निङ?
हजुर अब हजुर अब पहिला चाहिँ के भयो भनेदेखि एयर होस्टेसमा जान चाहिँ अनेस्टली स्पिकिङ त्यति धेरै क्ल्यारिटी थिएन माइन्डमा कि के चाहिँ गर्ने भनेर होइन। यसो एयर होस्टेसलाई हेर्दाखेरि चाहिँ एकदमै वाउ जब जस्तो लाग्थ्यो, तर अब लक्किली मैले त्यसो ट्रेनिङ गरेर एयर होस्टेसै हुन्छु भन्ने मेरो कहिले पनि सोच थिएन। एन्ड then गर्दा गर्दै भ्याकेन्सी थियो र मैले पाएँ र गरेँ। जब गर्दाखेरि मलाई रियलाइज भयो this is not I was looking for होइन, यो चाहिँ मेरो लागि चाहिँ होइन रहेछ जागिर जस्तो लाग्यो। बट गुड लर्निङ, त्यसमा पनि एउटा राम्रो सिक्ने मौका पाएँ मैले। अनि त्यसरी नै फेरि अब हुन्छ नि एउटा युवा अवस्थामा के गर्ने भन्ने नै थाहा नहुने कि होइन, यो गर्ने कि त्यो गर्ने, मैले धेरैजनाले अहिले पनि आउनुहुन्छ सुनिरहेको छु। त्यसपछि अनि मैले फेरि होटलमा अप्लाई गरेँ। अब it was जहिले पनि मलाई चाहिँ लकले फेभर गर्यो कि जता अप्लाई गर्दा पनि पाइहालेँ। होटलमा पनि गरिसकेपछि एकदमै राम्रो लाग्यो, तर त्यहाँको जबको प्रेसर हेर्दाखेरि सिक्ने मौका पनि त्यति नै थियो, तर हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने यो चाहिँ होइन होइन, मनलाई चाहिँ यसरी नबुझिने रहेछ। जस्तै हामी खाना खान्छौँ एकैछिन मात्र खुसी हुने होइन, मुभी हेर्न जान्छौँ 3 घन्टा त खुसी लाग्ने, त्यसपछि फेरि के भने जस्तो लाग्ने कि। अनि त्यसरी यो योगाको चाहिँ देखिराख्दाखेरि मेडिटेसन भन्दाखेरि मलाई पहिल्यैदेखि इन्ट्रेस्ट थियो, यो च्यान्टिङ होइन सुन्नलाई चाहिँ एकदम मन पर्थ्यो। अनि त्यो हुँदाखेरि त्यसरी चाहिँ मैले के चाहिँ रहेछ त भनेर एज अब फेसनै हेर्थ्यो नि सबैले, मैले पनि के रहेछ भनेर जाँदाखेरि चाहिँ आर्ट अफ लिभिङमा अनि यसरी मैले स्टार्ट गरेँ। सो गरेपछि यही सुदर्शन क्रिया गरेपछि चाहिँ अनि मैले धेरै नै चेन्जेस पाएँ आफूमा होइन।
ओके।
अनि त्यसपछि मैले यसलाई चाहिँ अब मेरो लाइफमा चाहिँ एड अन गरेर कन्टिन्यू गर्नुपर्छ भनेर त्यसपछि कन्टिन्यू गर्न थालेँ।
यहाँ एयर होस्टेज पनि हुनुभयो, हायतमा पनि हुनुभयो, तर ती सब कुराले सन्तुष्टि दिएन यहाँलाई?
सन्तुष्टि नदिने भन्ने त होइन होइन, तर अब क्षणिक सन्तुष्टि थियो होइन। त्यति बेलामा अब पैसा कमाउने, एकछिन पार्टी गर्ने, घुम्ने, त्यो त रमाइलो लाग्थ्यो, तर अब how long, कति बेरलाई जस्तो लाग्थ्यो कि होइन।
ओके।
तर अब यो सन्तुष्टि त हामी भित्रै रहेछ भन्ने कुरा चाहिँ बुझिरहेको थिएन कि बाहरी सन्तुष्टिमा मात्र रमाइरहेको रहेछौँ। र अहिले मैले देख्छु धेरै जस्तो युवाहरू त्यही नै गरिराख्नु भएको छ होइन, एकछिन सपिङ गर्यो खुसी लाग्छ, तर एगेन माइन्ड फेरि फर्केर त्यहीँ जान्छ कि होइन। र यो अवेरनेस चाहिँ आउन जरुरी छ। योगमा छिरिसकेपछि अझै धेरै अवेरनेस आउँछ कि सन्तुष्टि चाहिँ हामीभित्रै छ होइन। अहिले अब हायतमा एयर होस्टेसमा गए पनि आइल बी ह्याप्पी होइन, किन अब त मलाई अवेरनेस आयो नि त होइन।
ओके। ओके।
त्यो चाहिँ
जस्तै अब यहाँ फर्स्ट टाइम यो योगको ध्यानको बारेमा सुन्नुभयो, जब यहाँ एकदम युवा मान्छे त्यतिखेर सुन्दै गर्दाखेरि पनि कतिको विश्वास लाग्यो यो योगले ध्यानले मान्छेको लाइफलाई चेन्ज गर्न सक्छ, शान्त बनाउन सक्छ, हरेक कुरा काम गर्दाखेरि चाहिँ तपाईँलाई पूर्ण रूपमा चाहिँ यसले आनन्दित बनाउँछ, एउटा अवेर गराउँछ, कस्तो लाग्यो यो सब कुरा पहिलोचोटि थाहा पाउँदाखेरि कतिको विश्वास लाग्यो योप्रति?
सुरुमा चाहिँ मैले एज अब सबैजनाले गरिरहेको देख्थेँ पोस्टरहरू, मैले चाहिँ अब अनेस्टली भन्दाखेरि चाहिँ हेल्दी लाइफस्टाइल मेन्टेन गर्नलाई मात्र योगा गर्छु भनेर गएको थिएँ कि सिक्दाखेरि पनि। अनि त्यति धेरै विश्वास त अब केही न केही हेल्थको एक्टिभिटी त गरिरहेको हुन्थेँ मैले, अब राम्रो हुन्छ भन्ने चाहिँ थाहा थियो, तर मनको लेभलमा हामीलाई आफूलाई बुझ्ने मौका दिन्छ भन्नेमा चाहिँ विश्वास थिएन होइन।
ओके।
अब कसरी चाहिँ बुझ्ने भनेर अब युट्युबमा खोलेर आँखा बन्द गरेर योगा गर्ने ट्राई त मतलब मेडिटेसन गर्ने ट्राई त गरिन्थ्यो, तर के हो नै थाहा नहुने, मन यताउति भाग्ने होइन, विश्वास थिएन। तर जब अब आर्ट अफ लिभिङमा गएँ, मैले सुदर्शन क्रिया गरेँ अनि अरू अरू ऊहरू गर्दै गएँ प्रोसेसहरू होइन, त्यसपछि चाहिँ अहिले चाहिँ अब विश्वास लागेर अनि प्रशिक्षक पनि बनेँ म।
अब अहिलेको नयाँ जेनेरेसन जुन नयाँ पुस्ता छन्, नयाँ पुस्ताले कतिको विश्वास गरिरहेछन् योग ध्यान यो सब कुरामा कतिको आकर्षित भइरहेछन् या उनीहरूलाई बुझाउन चुनौती छ?
दुइटै पक्ष छ। एक पक्षको युवाहरू चाहिँ अहिले यति धेरै active, they are so much in knowledge होइन, उहाँहरू रिसर्च गर्ने यो गर्ने भएर कतिजना चाहिँ एकदमै सजिलो छ कि उहाँहरू आफै नै विश्वास गरेर आउनुहुन्छ कि मलाई अझै फोकस गर्नुपऱ्यो, कन्सन्ट्रेट गर्नुपऱ्यो होइन, यो चाहिँ योगाले ब्रिदिङ प्र्याक्टिसले हुन्छ भनेर। एट the same point कतिजना चाहिँ हुनुहुन्छ कि ह्या के हुन्छ र, यो त 50 वर्ष पुगेपछि गर्ने हो होइन, कहाँ योगा पनि गर्छ र भनेर खिल्ली उडाउनेहरू पनि हुनुहुन्छ होइन युवाहरूमा। सो अहिले चाहिँ हामीले स्कुलहरूमा चाहिँ कलेजेसहरूमा गएर यसको अवेरनेस प्रोग्रामहरू गराउँछौँ। हाम्रो फ्रीमा हेल्थ एन्ड ह्याप्पिनेस प्रोग्राम भनेर हुन्छ र युवाहरूमा धेरै नै फरक आएको छ उहाँहरूको थट प्याटर्नमा होइन, अनि उहाँहरूको बिहेभियरमा, उहाँहरूको प्यारेन्ट्सले पनि भन्नुहुन्छ कि। सो एकदमै चेन्जेस चाहिँ आएछ। तर युवाहरूलाई त्यही हो, कति युवालाई बुझाउन गाह्रो छ होइन, कतिलाई चाहिँ it's very easy, त्यही हो।
च्यालेन्जिङ पनि सँगसँगै छ।
It's very challenging.
यो युवाहरूलाई कतिको आवश्यक छ अहिले योग र ध्यान?
यो त it's very must, म त भन्छु यो त एकदमै महत्त्वपूर्ण कुरा हो होइन। हामीलाई बच्चैदेखि सबै कुरा सिकाइयो होइन, राम्रोसँग बिहेभ गर होइन, राम्रोसँग व्यवहार गर, हाइजिन बस, सरसफाइमा ध्यान देऊ सिकाइयो। तर आफूलाई आफूले चिन्ने कसरी भन्ने कुरा चाहिँ न आमा बुवाले सिकाउन सक्नुभयो, किन अब उहाँहरूले पनि जे सिक्नु भएको थियो त्यही नै सिकाउने हो होइन, न स्कुलमा सिकाइयो। अब स्कुलमा भनिन्छ नि ध्यान दिएर पढ, अब ध्यान कहाँ दिने होइन, आफ्नो हो कसरी ध्यान दिने यो कुरा त बच्चालाई सिकाइएन, र आफ्नो माइन्डलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा पनि सिकाइएन कि।
कसरी ध्यान दिने?
अनि यो चाहिँ एकदमै अति नै आवश्यक छ। भनिन्छ कि if you can handle your mind होइन, you can handle anything होइन, if you can win over your mind you can win over the world भनिन्छ नि। हाम्रो मनलाई हामीले ह्यान्डल गर्न सक्यो भने शरीरलाई ह्यान्डल गर्न सक्ने पावर आउँछ कि होइन। त्यही भएर यो त अति नै आवश्यक छ अहिले बच्चाहरूलाई।
अब म केही बेरमा यहाँसँग कुरा गर्छु। अब यो मनलाई चाहिँ शान्त राख्नको लागि ध्यान कसरी गर्ने अथवा चाहिँ यो ब्रिदिङलाई कसरी चाहिँ मिलाउने त्यो टेक्निकको बारेमा अलिकति म कुरा गर्छु।
हजुर हजुर।
त्योभन्दा अगाडि चाहिँ म विनोदजीसँग जान्न चाहेँ। अब अहिले जुन एउटा त्रास फैलिएको छ चाहिँ कोरोनाको, अब कोरोना लगत्तै चाहिँ अर्को समस्या के देखिन्छ भने मान्छेका मानसिकतामा धेरै समस्याहरू देखिन्छ। एउटा चुनौतीको पाटो छ। अब यसले आर्थिक चुनौती पनि निकै निम्ताउन सक्छ। यहाँ आफै एउटा व्यावसायिक कन्सल्टेन्ट भएको कारणले गर्दा म व्यावसायिक प्रश्नमै जोडिन्छु यहाँसँग। अब यो आर्थिक चुनौतीले गर्दाखेरि मान्छेलाई चाहिँ एउटा डिप्रेसनमा लैजान सक्ने अवस्था पनि हुन्छ, विभिन्न खाले एन्जाइटीहरूमा पनि फसाउन सक्छ। अब यसबाट बाहिर निस्किनको लागि, अब यसबाट बच्नको लागि चाहिँ के गर्न सकिन्छ?
पहिला त चुनौती के आउँछ भन्ने थाहा हुनु पऱ्यो होइन। पहिला नै थाहा भयो भने हामीलाई प्रिपरेसन गर्न सजिलो हुन्छ। आउन त आउनेवाला छ चुनौती, हामीले चाहे पनि सोचे पनि नसोचे पनि। त्यस कारणले गर्दा यदि त्यो चुनौती आउनुभन्दा अगाडि नै यदि हामीले राम्रोसँग सोच्यौँ भने त्यसबाट कसरी बच्ने भन्न सोच्न हामी सक्छौँ।
Exactly, definitely.
चुनौती के होला त? जस्तो योभन्दा अगाडिका यस्तो किसिमको स्थिति हुँदाखेरि, जस्तो तपाईँको 1929देखि 29मा एउटा ठुलो इकोनोमिक डिप्रेसन वर्ल्डमा भयो, त्यो लगभग 10 वर्षसम्म त्यसको असर रह्यो। त्यसै गरी त्यसमा तपाईँको के भयो, अब त्यो असरले गर्दा थुप्रै मान्छेको रोजी रोटी रोजगारी खानपिन सबै कुरामा असर गर्यो। त्यो त अलिक पुरानो हिस्ट्री भयो, हामीले बिर्सिसक्यौँ। रिसेन्टली 2007को जुन इकोनोमिक रिसेसन, ग्लोबल रिसेसन थियो, त्यो ग्लोबल रिसेसनबाट मान्छेलाई कम आउट हुनको लागि पनि it took almost 2014-15मा गएर बल्ल मान्छेले सके। यानि कि 2006-7 भन्दा अगाडिपट्टिको मिडल क्लास मान्छे यो पिरियडभरिमा धनी भइसक्नुपर्ने ठाउँमा ऊ स्टिल 15सम्म पनि त्यही मिडल क्लास हुनुको लागि सङ्घर्ष गरिरहेछ, अथवा लोवर मिडल क्लासको मान्छे छ भने त्यसैको लागि सङ्घर्ष गरिरहेछ।
Exactly.
15, 14, 15बाट अलिकति स्थिति राम्रो हुँदै आएको थियो। अब अहिले 2020मा आइसक्दासम्म कतिपय मान्छेहरू लोवर मिडल क्लासबाट मिडल क्लासमा अपग्रेड भयो, गरिबबाट लोवर मिडल क्लासमा अपग्रेड गयो, मिडल क्लास चाहिँ अप्पर मिडल क्लासमा अपग्रेड भयो, अप्पर मिडल क्लास चाहिँ रिच क्लासमा अपग्रेड भयो। अपग्रेड त भइरहेको छ फाइनेन्सियली मान्छेहरू। तर अब यो 2020मा जुन यो कोरोना भाइरसको जुन सङ्क्रमण छ, यसले हो अब सबैलाई थाहा छ, यसले धेरै मान्छेलाई चाहिँ मार्दैन, जति आतङ्कित गरिरहेछ त्यति धेरै मर्ने चाहिँ होइन। तर यो आतङ्कले हाम्रो होल मनोविज्ञानलाई नै डाउन गरिरहेछ।
Exactly.
तपाईँको पुरा लकडाउन भने पनि नभने पनि सबै मान्छेले आफैमा चाहिँ सेल्फ सेन्सरसिप लगाइरहेको अवस्था छ, कर्फ्यू जस्तो छ होइन। हिजै मात्रै भारतको प्रधानमन्त्रीले भन्नुभयो होइन कि अब हामी जनता कर्फ्यूमा बस्नुपर्छ भनेर। त्यो अवस्थामा के हुन्छ भने तपाईँले गर्ने एक्टिभिटिजहरू सबैमा रोकावट आएको हुन्छ, हरेक एक्टिभिटिजमा। यसको अर्थ उत्पादनमा, वितरणमा, सबै कुरामा, चाहे सर्भिस सेक्टर झन् डामाडोल नै छ है। हिजै मात्रै यहाँको केही फाइभ स्टार होटलहरू बन्द पनि भइसक्यो, तपाईँलाई थाहा छ होला। भनेपछि यो सबै कुराको इम्प्याक्ट लामो समयसम्म हुन्छ। कोरोना भाइरसले जब हामीलाई छोड्छ, छोड्न त छोड्छ होइन, केही नभए यदि यसले छोडेन भने पनि हामीले त्यो उपाय निकाल्छौँ कि यसलाई कसरी छोडाउने भन्ने, होइन? मानव जातिले त्यो उपाय निकाल्छ। यो लामो समयसम्म यो चुनौती रूपमा रहन सक्दैन कोरोना भाइरस। तर यसको इम्प्याक्ट के रहन्छ भने यो अवधिमा जो जोसँग जति जति सेभिङ छ त्यो त खर्च भएर सकिएको हुन्छ। त्यो सेभिङ गर्ने कुरा राष्ट्रकै एउटा तपाईँ ठुलो जनसङ्ख्यालाई हेर्नुहुन्छ भने ठुलो रकम सेभिङको रकम उत्पादनमा लाग्ने पैसा हो नि त्यो त। तर त्यो केमा जाने भयो भन्दा कन्जम्सनमा जाने भयो। तपाईँले बाहिर केही काम गर्नुहुन्न, खालि कन्जम्सन उपभोग मात्रै गर्नुहुन्छ। त्यसले गर्दा तपाईँको बचत सकिँदै सकिँदै जान्छ। त्यति मात्र होइन, अलिकति यो लामो समयसम्म लम्बियो भने तपाईँले थप ऋण लिनुपर्ने ठाउँ जतिमा ऋण लिएर, उधारो माग्नुपर्ने ठाउँ उधारो मागेर पनि आफ्नो जीविका चलाउनुहुन्छ। अब के हुन्छ, यसबाट तपाईँ जब बाहिर आउनुहुन्छ तपाईँसँग ऋण माग्ने ठाउँ पनि हुनु, कोसँग माग्नुहुन्छ? अर्को पनि त कङ्गाल छ नि, कोसँग माग्नुहुन्छ? भनेपछि सबैजनाको जिन्दगी के हुन्छ, प्यानिक के सङ्घर्षमा बित्छ। त्यसले गर्दा सोसाइटीमा नै एउटा मेन्टल डिप्रेसन, एन्जाइटीको त्यो स्थिति चाहिँ सुरु हुन्छ। त्यो मेन्टल डिप्रेसनले गर्दाखेरि झन् हामीलाई अनप्रोडक्टिभ बनाउँछ।
एक्ज्याक्टली।
त्यसपछि झन् हामी एकदमै धेरै सक्रिय भएर काम गर्नुपर्ने बेलामा हामी डिप्रेसनमा गएर काम नगर्ने अवस्थामा पुग्छौँ। भनेपछि त्यो स्थिति त आउँछ आउँछ, हाम्रो बचत चाहिँ सकिनेवाला छ। त त्यो बचतलाई अहिले खर्च कसरी कम गर्ने त्यसमा ध्यान दिने, ताकि बचतहरूको खर्चहरू बचतहरूलाई अझै पनि लामो समयसम्म टिकाउन सकियोस्। र जब यो कोरोना भाइरसको इफेक्ट हट्छ त्यसपछि हामी कसरी अझै बढी उत्पादनमूलक हुने भन्ने कुरामा हामी ध्यान, त्यसको लागि सबैभन्दा पहिलो प्रिकसन भनेको के हो भने हामीले हाम्रो अघि रियाजीले भने जस्तो यो मेन्टल वेलबिङ चाहिँ राम्रो हुनु पऱ्यो कि दिमागलाई कसरी सञ्चालन गर्ने त।
एक्ज्याक्टली।
अब अहिले पो प्यानिक छ त, 3 महिनापछि सन्चो हुन्छ, कोरोना पनि हराउँछ, तर मेरो खल्तीको पैसा रित्यो भनेर म टेन्सनमा पर्छु, अनि झन् काम गर्न सक्दिनँ म,
एक्ज्याक्टली।
त्यसले अर्को रोग निम्त्याउँछ होइन।
अर्को रोग निम्ति आउँछ, अझै बढी अनप्रोडक्टिभ बनाउँछ। त्यस कारणले गर्दा हामीले अबको अवस्थामा कोरोना भाइरसको आर्थिक चुनौतीबाट बच्नको लागि अहिलेदेखि नै के हुनु पर्यो भने जेसुकै अवस्था पऱ्यो भने पनि हामी फेस गर्छौँ। हामीले आफूलाई मानसिक रूपमा सबल बनाएर, मनोवैज्ञानिक रूपमा सबल बनाएर राख्नै पर्छ। अब त्यो कसरी गर्ने भन्ने कुरा त्यसको टेक्निकहरू चाहिँ रियाजीले नै बेटर पर्सन हो उहाँ बताउनु भयो।
हुन्छ, अब हामीसँग समय पनि एकदमै कम छ र अब हामी यो आर्थिक चुनौतीबाट कसरी बच्ने भन्ने विषयमा एउटा फुल कार्यक्रम पनि हामी चाँडै गर्ने त्यो प्लानिङ गरौँला र त्योबाट पनि हामी मान्छेलाई चाहिँ एउटा सजग बनाउन सकिन्छ। त्यो कार्यक्रम तपाईँले कुर्नु पर्ने हुन्छ र केही समयमा हामी त्यो एउटा फुल कार्यक्रममै अबको यो जुन एउटा आर्थिक चुनौती आउन सक्छ नेपालीहरूलाई, त्यो चुनौतीबाट हामी कसरी बच्ने र हामी कसरी अब प्रिपेयर राख्ने विषय भन्ने विषयमा हामी 45 मिनटको फेरि कार्यक्रम गर्छौँ। अब हामी समय एकदमै कम छ र मैले अघि मात्रै भने कि अब हामीले त्यो मेन्टालिटीलाई चाहिँ अलिकति स्थिर राख्नको लागि त्यो अब हामी जुन एउटा चुनौती आउँदैछ हामीलाई, त्यो चुनौतीमा हाम्रो दिमाग अनप्रोडक्टिभ ठाउँमा नफसोस् भन्नको लागि त्यो ब्रिदिङ एक्सर्साइजको हामीले कुराकानी गरेका थियौँ।
हजुर हजुर।
त्यो ब्रिदिङको टेक्निकको बारेमा अलिकति म जान्न चाहन्छु, यहाँबाट कसरी गर्नु सकिन्छ त्यो?
अब कुनै ब्रिदिङ टेक्निक चाहिँ हाम्रो it's very easy होइन। जब हामीले एउटा लामो श्वास लिएर छोड्दा मात्र पनि मन एकदमै शान्त भइदिन्छ होइन। त्यसरी नै के गर्न सकिन्छ भनेदेखि हजुरले अब मैले एउटा सानो यहाँ सबै हाम्रो अडियन्सहरूलाई भन्नुपर्दाखेरि चाहिँ के गर्न सक्नुहुन्छ भनेदेखि नाकबाट लामो श्वास लिने 3-4 काउन्टसम्म, अनि छोड्दाखेरि चाहिँ फेरि 4-5 काउन्टसम्म छोड्ने। हजुरले 3 ब्रेथसम्म लिनुहुन्छ भने 4 ब्रेथसम्म छोड्ने, मुखबाट छोड्ने, तर हा गरेर नछोड्ने कि अरूलाई चाहिँ इफेक्ट परोस् होइन। अहिलेको लागि चाहिँ जुन हामीलाई एकदम धेरै स्ट्रेस तनाव भइरहेछ, यो सबै नेगेटिभ न्युज आएर जति पनि कोरोना भाइरसको बारेमा न्युज लिने तर इन्फर्मेसन मात्र लिने, त्यसको धेरै नेगेटिभ न्युज चाहिँ नलिने होइन। र यही ब्रिदिङ प्र्याक्टिस चाहिँ यो गर्ने। अर्को हामीले नाडी शोधन भनेर गर्न सकिन्छ। र यो चाहिँ अब मैले यहाँ भन्नुपर्दाखेरि भन्दा पनि हजुरहरूले युट्युबमा हेर्दा पनि हुन्छ। हाम्रो आर्ट अफ लिभिङको च्यानल छ, आर्ट अफ लिभिङ टिभी भनेर छ, त्यहाँ नाडी शोधन प्राणायाम भनेर हेर्ने, त्यहाँ मेडिटेसन पनि छ, हाम्रो पूज्य गुरुदेव श्री श्री रविशङ्करले गराउनु भएको छ। सो मेडिटेसनमा चाहिँ के गर्ने त, जस्तो उहाँले इन्स्ट्रक्सन दिनुहुन्छ जस्ट आँखा बन्द गरेर गर्ने। र यो गाह्रो लाग्छ भनेदेखि सबैभन्दा सिम्पल टेक्निक चाहिँ के छ भनेदेखि ओम नमः शिवाय च्यान्टिङ गर्ने 108 चोटि। र यो चाहिँ म सबै अडियन्सहरूलाई भन्छु, आफ्नो बच्चाहरूलाई पनि गराउनु होला, किनभने बच्चाहरूमा पनि हामीलाई थाहा हुँदैन, उनीहरूले कति इन्फर्मेसन लिएर एकदम त्रासमा बसिरहेको हुन्छ होइन, आत्तिरहेको हुन्छ। हामीलाई पनि सानो सानो कुराले अहिले आत्तिने भइसक्यौँ यो कोरोना भाइरसको कारणले। आफ्नै व्यक्तिमा पनि हामीलाई डाउट छ होइन? बाहिरबाट कोही आउनुहुन्छ भने पनि हामी डाउटफुल्ली हेर्छौँ। अनि त्यो भएर चाहिँ के गर्ने भनेदेखि ओम नमः शिवाय होइन, ओम नमः शिवाय भन्दै 108 चोटि बिहान र बेलुका च्यान्टिङ गर्न सक्नुहुन्छ।
त्यसले मनलाई शान्त राख्छ।
यसले मनलाई शान्त बनाउँछ र एकदमै फियर पनि मिनिमाइज गर्छ। र अर्को त मैले भनिहालेँ, श्वास लिने नाकबाट लामो अनि मुखबाट बिस्तारै छोडिदिने होइन, अनि अर्को नाडी शोधन, तिनवटा गर्न सकिन्छ।
हामी कुराकानीको अन्तमा छौँ र आज हामीले कुराकानी गऱ्यौँ जस्तै योगको नेपालमा सम्भावना, यसको आर्थिक पक्ष र योग युवाहरूमा किन आवश्यकता र योगले कतिको फाइदा पुर्याउँछ। सँगसँगै हामी आर्ट अफ लिभिङको सुदर्शन क्रियाको विषयमा पनि हामी कुराकानी गऱ्यौँ र कुराकानीमा सहभागी हुनुभएको यहाँहरू दुवैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर,
रियाजीलाई धेरै धेरै धन्यवाद र विनोद पुरुषजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धन्यवाद। हजुरहरूले यस्तो कार्यक्रमको मार्फत होइन हाम्रो अडियन्सहरूलाई चाहिँ पोजिटिभ मेसेज दिने पहल गर्नुभएको छ, यसको लागि हजुरहरूलाई पनि कङ्ग्रेचुलेसन। प्लस यस्तो प्रोग्रामहरू चलाउँदै गर्नुहोला सो that हरेक व्यक्तिमा चाहिँ यो इन्फर्मेसन पुगोस् होइन। हाम्रो जीवनमा उतार चढाव आउने नै छ, तर यसलाई हामीले कसरी ह्यान्डल गर्ने त भन्ने कुरा चाहिँ हामीले सिक्न सकिन्छ। र यो योगा कुनै मेडिसिन खाएर हजुरको तनावलाई चाहिँ हामीले मुक्त गर्न सक्दैनौँ होइन।
एक्ज्याक्टली।
सो एउटा योगी भएर नै हामीले मनलाई शान्त राखिसकेपछि धेरै क्ल्यारिटी आउँछ माइन्डमा होइन। र हजुरलाई पनि धेरै धन्यवाद होइन, यस्तो प्रोग्राम सञ्चालन गरिराख्नु भएको छ। Thank you so much. Stay safe, practice some yoga.
धन्यवाद सिमनजी, तपाईँले जुन यो कार्यक्रम गर्नुभयो, एक त यो कोरोना भाइरसको कारणले गर्दा वर्तमानमा कसरी बाँच्ने, यो भाइरस मात्रै नभएर अरू अन्य भाइरसबाट पनि कसरी कमाउने भन्ने कुरामा पनि तपाईँले यो प्रोग्रामलाई जोड्नुभयो। सँगसँगै फेरि भविष्यमा के चुनौती आउँछ होला, हामी के को लागि तयारी गर्नुपर्छ भन्ने कुरामा पनि, त्यसले गर्दा समग्र मान्छेलाई जसले यो जो अडियन्सले यो कुरा सुनिरहनु भएको छ उहाँहरूलाई पक्कै पनि आफूलाई अब प्रिपेयर गर्नको लागि 3 महिनापछि 6 महिनापछि पनि म चाहिँ समाजमा एकदमै निडर भएर अगाडि बढ्नुपर्छ, म चाहिँ मेरो मनोविज्ञानलाई बलियो बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा पक्कै पनि तपाईँको यस्तो खालको कार्यक्रमले मद्दत गर्छ भन्ने मलाई लाग्छ। धेरै धेरै धन्यवाद, यहाँ हामीलाई बोलाउनु भयो। Thank you very much.
र हामी कुराकानीको अन्तमा आइसक्यौँ र कार्यक्रमको यतिखेर लगभग समय सकिन लागेको छ। आजको लागि पनि हामी टर्निङ पोइन्टबाट बिदा चाहन्छौँ। अर्को हप्ता फेरि पनि फरक क्षेत्रका फरक अतिथिका साथमा हामी उपस्थित हुन्छौँ र सकेसम्म हामी कोरोनाकै प्रसङ्गमा रहेर कुराकानी गर्ने जमर्को गर्छौँ। आजको लागि भने यतिन्जेल रेडियो सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोता साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजका अतिथि आर्ट अफ लिभिङका प्रशिक्षक रिया थापाज्यू, त्यसै गरी business consultant, leadership consultant Vinod पुरुषज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। प्रविधिमा रहेर साथ दिने साथी जयरामजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको लागि टर्निङ पोइन्टको बसाइबाट म सिमोन नेउपाने बिदा चाहन्छु। अर्को हप्ता फेरि पनि हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि भने बिदा चाहे। नमस्कार।